साथीहरू, सबैभन्दा अगाडि रोग भनेको के हो? आज हामी छलफल पनि रोगकै बारेमा गर्ने हो, विभिन्न प्रकारका रोगको बारेमा। अनि हामी सबैभन्दा अगाडि रोग भनेको के होमा जान्छौँ है। अक्सफोर्ड डिक्सनेरीको अनुसार चाहिँ शरीरको कुनै पनि अङ्गमा को कार्य चाहिँ बाधा पर्यो भने है, शरीरको कुनै पनि अङ्गको कार्यमा बाधा गर्यो भने चाहिँ त्यसलाई रोग भनिन्छ। अब त्यो रोग भन्ने बित्तिकै स्वस्थको विपरीत भनेको रोग, रोगको विपरीत भनेको स्वस्थ आउँछ। स्वस्थ भनेको के हो त भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठन अनुसार स्वस्थ भनेको पूर्णतः शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक अवस्था राम्रो हुनु हो र अशक्तताको अभाव मात्र स्वस्थ होइन भन्ने कुरा चाहिँ यसले डिफिनेसन दिएको छ। रोगका प्रकारहरूमा जाँदाखेरि जन्मजातदेखिका रोगहरू, सबैभन्दा अगाडि जन्मजात रोगहरू, यो चाहिँ आनुवंशिक त्रुटिका कारण, जन्मिँदैखेरि हुने आनुवंशिक त्रुटिका कारण यी रोगहरू हुन्छन्, जस्तै ओठ फाट्नु, त्यस्तै गरी मानसिक मन्दता जस्ता रोगहरू चाहिँ जन्मजातदेखि नै आएका रोगहरू हुन्। अर्को भनेको चाहिँ हाम्रो प्राप्त रोगहरू। प्राप्त रोगहरू चाहिँ विकिरणको एक्सपोजरबाट, सङ्क्रमणबाट, त्यस्तै गरी हाम्रो न्युट्रिसनको कमी, पोषणको कमीबाट पछि लाग्ने रोगहरू। यो चाहिँ जन्मजात हुँदैन, पछि लाग्छ। यी रोगहरू चाहिँ के हुन्छ भन्दाखेरि दुईटामा वर्गीकरण गर्न सकिन्छ, एउटा सर्ने, एउटा नसर्ने, कम्युनिकेबल र नन कम्युनिकेबल गरी। अब हामी जान गइरहेका छौँ सरुवा रोग है। सरुवा रोग चाहिँ सङ्क्रामक एजेन्ट अथवा त्यसबाट उत्पादन हुने विषालु पदार्थबाट चाहिँ मानिसबाट मानिसमा अथवा जनावरबाट जनावरमा अथवा वातावरणबाट मानिसमा सर्ने खालको रोगहरू चाहिँ सरुवा रोगहरू हुन्। यसको उदाहरणहरू धेरै छन्, जस्तै हैजा भयो, टाइफाइड भयो, एचआइभी एड्सहरू भयो, अरू धेरै छन् है सरुवा रोगका उदाहरण। नसर्ने रोग अब दोस्रोमा जाँदाखेरि है, नसर्ने रोग चाहिँ विभिन्न जोखिम कारकबाट उत्पन्न हुने रोगहरू हुन्। यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, यो एक व्यक्तिमै सीमित हुन्छ। अब चाहिँ हामी नसर्ने रोगहरूमा गइरहेका छौँ। नसर्ने रोगहरूको सबैभन्दा अगाडि जाँदाखेरि अभाव विकार। यो चाहिँ अभाव विकार भनेको चाहिँ कस्तो खालको रोग भन्दाखेरि यो चाहिँ कुनै तत्त्वको अथवा पोषक तत्त्वको कमी भएर उत्पन्न हुने रोग हो। जस्तै हाम्रो कुपोषण भनेको न्युट्रिसनको कमी भएर लाग्छ। त्यस्तै गरी रक्त अल्पताहरू जस्ता रोगहरू चाहिँ अभाव विकारमा पर्छ। त्यस्तै गरी दोस्रोमा जाँदाखेरि चाहिँ मेटाबोलिक विकारहरू है, मेटाबोलिक रोगहरू, त्यो चाहिँ मेटाबोलिजम रिलेटेड रोगहरूमा पर्छ। त्यो चाहिँ मेटाबोलिजम विकारका कारणले उत्पन्न हुने रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरू चाहिँ, अनि मोटोपना पनि भयो, त्यस्ता रोगहरू चाहिँ मेटाबोलिक रोगहरूमा पर्छन्। त्यस्तै गरी अर्को भनेको हाम्रो क्यान्सर, शरीरका तन्तुहरूको चाहिँ असामान्य वृद्धिबाट उत्पन्न हुने रोग भनेको क्यान्सर हो। यिनीहरूको चाहिँ जुन पनि क्यान्सर हुनसक्छ, पेटको क्यान्सर हुनसक्छ, स्तन क्यान्सर हुनसक्छ होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि तन्तुहरूको मल्टिप्लाई हुने, गुणन हुने अथवा वृद्धि भएर चाहिँ यो रोगहरू लाग्न सक्छन्। अर्को भनेको चाहिँ डिजेनेरेटिभ विकार, यो चाहिँ तन्तुहरूको के हुन्छ भन्दाखेरि डिजेनेरेसन, गिरावटबाट उत्पन्न हुने रोगहरू भनेको डिजेनेरेटिभ विकारहरू हो। यो चाहिँ ब्रेन डिजेनेरेटिभ डिजिजहरू पनि हुन्छ यसमा। नसर्ने रोगहरूका किसिमहरू यिनै हुन्। अर्को भनेको हाम्रो सामाजिक महत्त्वपूर्ण रोगहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। जस्तै मलाई मधुमेह भयो, मोटोपना भयो भने त्यो असर 90% मलाई मात्रै हुन्छ, अनि केही केही पिर आफन्तहरूलाई होला है। तर यो सामाजिक महत्त्वपूर्ण रोगहरू जस्तै धुम्रपान, मद्यपान, लागु पदार्थको प्रयोगले चाहिँ एकजनालाई त हुन्छ हुन्छ, ऊ आफूलाई पनि नकारात्मक असर परिरहेको हुन्छ, तर त्यसले चाहिँ के हुन्छ, आफन्त, साथीभाइदेखि लिएर समाजलाई पनि ठुलो प्रभाव पार्छ। त्यही भएर यो सामाजिक महत्त्वपूर्ण रोगको बारेमा चाहिँ हामी लागु पदार्थको प्रयोगमा चाहिँ यसपछि जान्छौँ। अब चाहिँ हामी लागु औषधको दुरुपयोगमा जान गइरहेका छौँ है। विभिन्न रसायनहरू औषधि बनाउनका लागि पनि चाहिन्छन्, तर त्यो रसायनहरूको त्यो अनुचित प्रयोगहरू गऱ्यो भने चाहिँ लागु औषधको दुरुपयोग हुन्छ। त्यही भएर चाहिँ शाब्दिक अर्थमा भन्नुपर्दाखेरि लागु औषधको दुरुपयोग भनेको लागु औषधहरूको अनुचित प्रयोग भन्ने बुझिन्छ। तर भास्टली व्यापक अर्थमा भन्नुपर्दाखेरि मन परिवर्तन हुने ड्रग्सहरूको हानिकारक प्रयोगलाई लागु औषधको दुरुपयोग भनिन्छ। यो चाहिँ औषधिहरू पनि अनुचित प्रयोग पनि लागु औषधको दुरुपयोगमै पर्छ। लागु औषधको प्रयोगको घटनाहरू दिनानुदिन बढिरहेको छ। यो किशोरदेखि वयस्कसम्म आगो चाहिँ फैलिरहेको छ। त्यसैले 9देखि 11 वर्षका बालबालिका पनि अहिले लागु औषधको दुर्व्यसनीमा फसिरहेका छन्। त्यही भएर यो चाहिँ अभिभावकको लागि ठुलो चिन्ताको विषय भइसकेको छ। यो चाहिँ के हुन्छ भन्दाखेरि धनी वर्गका छोराछोरीहरू चाहिँ के झन् धेरै फसेको पाइएको छ। हामी चाहिँ अब लागु औषध दुर्व्यसनीका कारणहरूमा जान गइरहेका छौँ। क्युरियोसिटी सबैभन्दा अगाडि उसले टिभीमा, त्यसपछि एडभर्टिजमेन्ट बोर्डहरूमा, रेडियोमा सुनिरहेको हुन्छ लागु औषधको बारेमा विभिन्न विज्ञापन, होइन? त्यो खानका लागि त्यो चाहिँ त्यहीँबाट खान सुरु गर्छ। त्यस्तै गरी दोस्रो कारण भनेको चाहिँ पर प्रेसर। साथीले आज खा, भोलि खा, पर्सि खा भन्दा भन्दै उसले चाहिँ फेरि खान सुरु गर्छ अथवा खान सुरु गर्छ, होइन? अनि तेस्रो भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्रस्ट्रेसन र डिप्रेसनबाट ओभरकम गर्नका लागि, त्यसले ओभरकम त गर्दैन तर क्षणिक रूपमा भए पनि मान्छे ओभरकम हुनका लागि उसले चाहिँ के को ड्रग एब्युज, लागु औषध दुर्व्यसनीमा फस्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ अर्कै दुनियाँमा जानका लागि, होइन, विभिन्न व्यक्तिहरूले भनिदिरहेको हुन्छन् अर्कै दुनियाँमा पुगिन्छ भन्दाखेरि ऊ पनि अर्कै दुनियाँमा पुगिन्छ कि भन्दाखेरि त्यो सुरु गर्छ। अनि अर्को भनेको चाहिँ एक्साइटमेन्ट र एडभेन्चरका लागि, होइन, एक्साइटमेन्ट आउँछ, त्यसपछि एडभेन्चरका लागि पनि व्यक्तिले खान सुरु गरिरहेको हुन्छ। त्यस्तै गरी अर्को कारण भनेको चाहिँ फिजिकल एन्ड मेन्टल वर्क गर्नका लागि धेरै काम गरिन्छ कि भनेर, होइन? अब यहाँ सुनिरहेको छ गाँजा खायो भने चाहिँ धेरै बेर पढ्न सक्छ भन्ने, त्यो भए पनि नभए पनि चाहिँ उसले चाहिँ त्यो सुरु गर्छ। अनि अर्को भनेको फ्यामिली हिस्ट्री, फ्यामिलीमा कसैले खाइरहेछ भने उसलाई पनि खान मन लाग्छ, होइन? त्यो अटोमेटिकल्ली के हुन्छ भन्दाखेरि उसले देखिरहेको हुन्छ, अनि त्यसपछि त्यो चाहिँ उसलाई पनि खान मन लाग्छ। यसरी चाहिँ लागु औषधको दुर्व्यसनीका कारणहरू चाहिँ यिनीहरू नै हुन्